नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी विक्रम सम्वत 2078 सालको फागुन महिनाको मकर राशिका लागि मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले विगत केही महिनादेखि शेयर बजारको कुराकानी जोड्दैछौँ भने यो महिनादेखि तपाईले के कुरामा विशेष खुसी हुने, के कुरामा अलिकति सावधान रहने, यो कुराकानी पनि जोड्दैछौँ क्षेत्रगत कुराकानीमा। र शेयर बजारमा तपाईले यो महिनामा कस्ता किसिमका शेयर किन्ने, कुन समयमा किन्ने, कति अवधिका लागि राख्ने, के के कुरामा सावधानी अपनाउने, कुन कुन बार किन्ने, यस किसिमका कुराकानी जोड्दैछौँ। सुरुवात गर्छौँ मकर राशिले फागुन महिनामा 78 सालको फागुन महिनामा के कुरामा खुसी हुनेबाट सुरुवात गर्दैछौँ। केतु ग्रह यो महिनामा तपाईका लागि राम्रो रहेको छ। केतु ग्रहले एकादश स्थान आय भन्ने कोठामा बसेर सुयश अर्थलाभ भन्दैछ, यश पनि दिँदैछ, अर्थलाभ पनि दिँदैछ। हेर्नु त, यस अर्थमा खुसी, विशेष खुसी हुनुहोला। तपाईँ अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ, बारुदसँग सम्बन्ध जोड्नुहुन्छ, हात हतियारसँग जोडेर काम गर्नुहुन्छ, उत्पादन गर्नुहुन्छ, बिक्री वितरण गर्नुहुन्छ, ट्रान्सपोर्टेसन गर्नुहुन्छ, कुनै पनि काममा तपाईँका लागि राम्रो रहेको छ। शुक्र ग्रहले पनि राम्रो दिएको छ तपाईँका लागि, विलासितासँग जोडिएको काममा पनि राम्रो रहेको छ। अलिकति सावधान रहनुपर्ने कुरा चाहिँ शनि ग्रहले अलिकति नकारात्मक अवस्था बनाएको छ। कालो चिज, कालो उत्पादनसँग जोडिएर चाहिँ अलिकति जोगिनु होला र IT information टेक्नोलोजीमा काम गर्नुहुन्छ भने अलिकति जोगिनु होला यो महिनामा। र सँगसँगै बुधले सञ्चार क्षेत्रमा हुनुहुन्छ, बोल्ने काम गर्नुहुन्छ, वकालत गर्ने काम गर्नुहुन्छ, गाउने काम गर्नुहुन्छ भने खुसी रहनुहोला यो महिनामा, राम्रो हुन्छ। कुनै पनि सौन्दर्य प्रसाधनका सामग्रीका उत्पादन गर्नुहुन्छ, बिक्री वितरण गर्नुहुन्छ, ट्रान्सपोर्टेसन गर्नुहुन्छ, तालिम दिनुहुन्छ, गीत सङ्गीतमा हुनुहुन्छ भने राम्रो, धेरै राम्रो, एकदम खुसी हुने महिना रहेको छ यो महिना तपाईँका लागि। र सँगसँगै जागिरमा अलिकति सावधान हुनुहोला, हप्की दप्की सहनुपर्ने हुनसक्छ। मासु जस्तो रातो चिजको उत्पादन जस्तो वा जग्गा जमिनमा पनि अलिकति सावधान हुनुहोला, त्यति राम्रो महिना छैन यो महिना। यो कुराकानी रहेको छ। राम्रो अनि नराम्रो क्षेत्रगत हिसाबमा हेर्ने हो भने अब हामी जोड्छौँ यो महिनामा राम्रा गते अनि नराम्रा गतेहरू कुन कुन हुन्बाट। राम्रा गतेहरू चन्द्रमाले साथ दिएको गतेहरू राम्रा गतेहरू हुन्। 1, 2, 4, 9, 11, 12, 16, 20, 21, 27, 28, 29 अनि 30 गते, यी गतेहरू राम्रा गते हुन् भने यी मध्येमा पनि तपाईलाई चन्द्रमाले पनि शुक्रले पनि दोहोरो साथ दिएको गते 20 गते अनि 27 गतेमा तपाईको विशेष प्रगति हुनेवाला छ। विशेष लगानी गर्नुपर्छ, विशेष काम गर्नुपर्छ, विशेष व्यक्तिलाई भेट्नुपर्छ भने यी दिनहरूमा तपाईले काम गर्न सक्नुहुन्छ, विशेष फलिफाप हुन्छ। अब सावधान हुनुपर्ने गते चाहिँ यो महिनामा एउटा गते 5 गते विशेष सावधान हुनुपर्ने। चन्द्रमाले पनि साथ दिएको छैन, बृहस्पतिले पनि साथ दिएको छैन, एकदम नराम्रो छ। यस अर्थमा यो दिनमा दुर्घटना हुन सक्छ, चोरी हुन सक्छ अथवा अपमानित हुनुपर्ने हुन सक्छ। एकदम सावधान हुनुहोला, लामो यात्रा नगर्नुहोला यो दिनमा। सँगसँगै समग्रतामा तपाईँका लागि यो महिना 70% राम्रो महिना रहेको छ। तपाईँ विदेशमा हुनुहुन्छ, चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ, नम्बर छान्न सक्नुहुन्छ यदि भने कुनै पनि क्षेत्रबाट तपाईँका लागि राम्रा अङ्कहरू यो महिनाका लागि 2, 6 अनि 9, यी अङ्कहरू राम्रा अङ्क हुन्, प्रयोग गर्न सक्नुहुन्छ र यो अङ्कलाई जगाउन पनि सक्नुहुन्छ। जस्तो 9वटा फलफुल 6 जनालाई वा 2टा आश्रममा लगेर वा कुनै पनि चिजहरू त्यसरी हुन्छ नि तपाईले दान गर्नुभयो भने तपाईका लागि विशेष राम्रो हुन्छ। यो अङ्क जागृत हुन्छ, तपाईको काम बन्छ, भाग्य चम्कन्छ, पुरस्कार पर्छ। र राम्रा अङ्कहरू दोहोरिनु तेह्रिनु बढी मात्रामा राम्रो, तर नराम्रा अङ्कहरू दोहोरिनु तेह्रिनु बढी मात्रामा नराम्रो। शून्य अङ्क सामान्य अङ्क हो, त्यसमा त्यत्रो ठुलो आउनु वा जानुसँग सम्बन्ध राख्दैन। तर गते अलग प्रसङ्गको कुराकानी हो, अङ्क छुट्टै प्रसङ्गको कुराकानी हो। अङ्क हरेक दिन आज भोलि पर्सि बिहान दिउँसो बेलुका जतिखेरै प्रयोग गर्न सक्नुहुन्छ। गते त्यो दिन बार्ने वा लिने वा नलिने भन्ने कुरा मात्रै हो। र नराम्रा अङ्कहरू तपाईँका लागि यो महिनामा 1, 3, 5 यी अङ्कहरू नराम्रा अङ्कहरू हुन्, अलिकति बढी सावधान हुनुहोला। यी अङ्कले तपाईलाई यो महिनामा त्यति राम्रो गर्दैन। सँगसँगै यो महिनामा विशेष काम गर्नुपर्छ, अन्तर्वार्ता दिन जानुपर्छ, परीक्षा दिन जानुपर्छ, कोही व्यक्तिसँग विशेष भेटघाट गर्नुपर्छ, विशेष काम बनोस् भन्ने चाहनुहुन्छ भने सेतो रङको बढीभन्दा बढी प्रयोग गर्नुहोला, खानुहोला, लाउनुहोला, प्रयोग गर्नुहोला, विशेष काम बन्नेवाला छ। सँगसँगै कालो रङको कमभन्दा कम प्रयोग गर्नुहोला यो महिनामा। अलिकति सावधान हुनुहोला, यो महिनामा कालो रङबाट काम बन्दैन तपाईँको, खाने पनि लाउने पनि कुरामा सजगता अपनाउनुहोला, जोगिनुहोला। सँगसँगै अब क्षेत्रगत हिसाबको कुराकानी जोड्छौँ। यो महिनामा तपाईँका लागि सानोतिनो समस्याहरू हुन्छन्, एकदम सानो टाउको दुखो, भुँडी दुखो, यता चाहिँ चिलायो, यता के भयो हुन्छ, एकदम साना साना किसिमका कुराकानीहरू हुन्छन्। यसको लागि तपाईँले खानापछि दही खानुहोला। बिहानको खानापछि, दिउँसोको दही खानु हुँदैन, बिहानको खानापछि अलिकति दही अलिकति मोही खानुभयो भने वा सोलर खानुभयो भने, खट्टे खानुभयो भने राम्रो हुन्छ। त्यतिखेर चाहिँ भोजनान्ते तकरम वैद्यस्य किम प्रयोजनम, वैद्यको के काम, दबाईको के काम, स्वास्थ्य हुन्छ, राम्रो हुन्छ भनेर बताएको छ शास्त्रले, आयुर्वेदले। यो कुरा विचार गर्नुहोला। सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने मामा, माइजू, सानीमा, ठुलेमा, फुपू हुन्छ नि, यस किसिमको सम्बन्ध राम्रो रहेको छ यो महिनामा। सल्लाह सुझाव लिने, जाने आउने, भेट्ने, के छ कसो छ, म यसो गर्दैछु सुनाउने, अलिकति केपिङ टचमा रहनुभयो भने उहाँले दिएको सल्लाह सुझाव तपाईँका लागि यो महिनामा विशेष राम्रो हुन्छ, विचार गर्नुहोला। यो महिनामा शत्रु पनि मित्र बनेर आउँछन् अरे, मित्र जस्तो व्यवहार गर्छन् अरे, साँच्चै मिलेको हुन् कि बा अलिकको चुक्ली लाउन खोज्दैछन्, यो कुरामा अलिकति सावधान हुनुहोला। सँगसँगै प्रेम प्रसङ्ग, दाम्पत्य जीवनमा चाहिँ नयाँ प्रस्ताव आउँछ अरे तपाईँका लागि। विवाह गर्नुभएको छैन भने पनि विवाहको प्रस्ताव आउँछ, प्रेम प्रसङ्गमा हुनुहुन्छ भने पनि प्रेमको प्रस्ताव आउँछ, यो कुरा रहेको छ। वा यो महिनामा तपाईँले गर्नुभएको प्रस्ताव पनि स्वीकृति हुन सक्छ, बन्न सक्छ, हुन्छ ल ठिक छ, यतिको केटालाई हामी केटी दिन्छौँ वा यतिको केटीलाई हामी केटा दिन्छौँ हुन्छ नि, कुराकानी चलाउँ, वा अरूको प्रेम प्रसङ्गको प्रस्ताव राख्नुभयो भने पनि स्वीकृत हुन्छ भन्ने सङ्केत गर्दैछ। राम्रो महिना रहेको छ। सँगसँगै यात्राका क्रममा यो महिनामा घुमफिर गर्ने छोटो छोटो किसिमको यात्रा हुन्छ अरे, अलिक कठिन कठिन किसिमको, अप्ठ्यारो अप्ठ्यारो किसिमको यात्रा हुन्छ अरे। शिक्षाका सन्दर्भले हेर्ने हो भने मन लाग्छ अरे। देश विदेश जहाँसुकै तपाईँ पढ्दै हुनुहुन्छ यो महिनामा मन लाग्छ। वर्षौँदेखि अड्केको ब्याक पेपर स्याक पेपर रहेको छ भने प्रयास गर्नुहोला, बन्छ। वर्षौँदेखि नसुल्झेको कुनै पनि कुराकानी छ, पढाइ अलिकति ध्यान दिनुभयो भने बन्छ, यो कुरा रहेको छ, यो कुरा विचार गर्नुहोला। सँगसँगै कृषिमा, सञ्चारमा र सङ्गीत क्षेत्रमा त झनै राम्रो हुन्छ। शिक्षा क्षेत्रमा यसमा तपाईँले छलाङ मार्न सक्नुहुन्छ यो महिनामा। र प्रयास गर्नुपर्ने कुरा चाहिँ तपाईँले जुक्तिपूर्वक गर्नुहोला। यो महिनामा जति जुक्ति लगाउनुहुन्छ त्यति तपाईँको राम्रो हुन सक्ने सम्भावना राख्दछ यो महिनामा। र सँगसँगै अलिकति सावधान हुनुपर्ने कुरा चाहिँ अपरिचित व्यक्तिसँग सावधान हुनुहोला। यो महिनामा फसाउन सक्छन् अपरिचित व्यक्तिले, यो कुरा विचार गर्नुहोला। र नराम्रो नहोस्, राम्रो होस्, काम बनोस् भनेर तपाईँले यो महिनामा विशेष अवसर लिनुहोला, भाकल गर्नुहोला। हे भगवान मेरो त्यो काम बनोस्, म तपाईँलाई दर्शन गर्न आउँछु। हे भगवान मेरो त्यो काम बनोस्, म तपाईँलाई नरिवल फुटाउने छु। हे भगवान मेरो त्यो काम बनोस्, तपाईँका लागि केही घन्टी चुडा केही चढाउँछु वा केही बनाउँछु। भाकल गर्नुहोला। भगवानसँग बाँकी माग्दै माग्दै आशीर्वाद माग्नुभयो भने तपाईँको बाँकीको भगवानले दिने, तपाईँले बाँकी माग्ने त्यो बढ्दै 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 विश्वास बढ्दै बढ्दै जान्छ। यो अभ्यास गर्नुहोला तपाईँले यो महिनामा। सँगसँगै तपाईँले भाग्य चम्काउनका लागि यो महिनामा राहुकाल विचार गर्नुहोला। राहुकालमा विशेष काम, नयाँ काम, ठुलो काम नगर्नुहोला। त्यो कुरा हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। तुलसी गुरुमा हरेक दिन भोलिको लागि राशिफलमा आज नै राहुकालदेखि अन्य धेरै कुराहरू राख्छौँ, हेर्न सक्नुहुन्छ। भोलिको जानकारी लिनका लागि आज नै दिउँसो 1 बजेतिर राख्छौँ, हेरेर अगाडि बढ्नुभयो भने यो महिनामा भाग्य चम्काउन सक्नुहुन्छ। सँगसँगै यो महिनामा केतु ग्रह सकारात्मक रहेको छ तपाईँका लागि। केतु ग्रह सकारात्मक रहेका कारणले गर्दा एकादश स्थानमा बसेर सुयश अर्थलाभ भन्दैछ, यश पनि दिँदैछ, अर्थलाभ पनि दिँदैछ।
यो कुरा विचार गर्नुहोला, तपाईलाई विशेष राम्रो हुनेवाला छ यो महिनामा। ओम केम केतवे नमः, ओम केम केतवे नमः, यो मन्त्रको उच्चारणले राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। कहाँबाट सुन्दै हुनुहुन्छ, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेश कहाँबाट छ, लेखिदिनु होला र हामी आगामी दिनमा अझ बढी उत्साही हुँदै अगाडि बढ्नेछौँ। र सँगसँगै हामीसँगबाट चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। विदेशबाट हो भने यही नम्बरमा भाइबर वाट्सएप रहेको छ, स्क्रिनमा देख्न सक्नुहुन्छ। सँगसँगै पालो लिनुपर्ने हुन्छ, तपाईँले म्यासेज छोडेर पालो लिनुहोला। हामी विवाहका लागि जोडी खोज्ने काम गर्छौँ आधिकारिक रूपमा विश्वस्त ढङ्गमा। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा खोज्न सक्नुहुन्छ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। यी फेसबुकको विभिन्न साइटहरूमा गएर हेर्न सक्नुहुन्छ। प्रविधिमा विशाल आचार्यज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुहुन्छ तपाईँले। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामना राख्छौँ हामी। र आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।